आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्ते। नेपाली गीत सङ्गीतको क्षेत्रमा देश तथा विदेशबाट गीत सङ्गीतलाई निरन्तर अगाडि बढाउँदै आएको यस बुर्तिवाङ म्युजिक प्रणालीले आज फेरि एउटा नयाँ डान्सिङ बिल्कुलै फरक खालको गीत तलदेखि माथिसम्म मेरै चर्चा चल्ने ए माया म त तिम्रै भरमा भन्ने गीत यति बेला रेकर्ड गरिरहेको छ।
जाम्दै पिकअप लिनु है।
दर्शक महानुभावहरू, तपाईहरू देखिरहनु भएको छ यति बेला बागबजारको अत्यन्तै व्यस्त स्टुडियो एचके डिजिटलमा यो गीत रेकर्ड भइरहेको छ।
हो फिदा हो, फिदा होला।
फिदा है।
छु फिदा फिदा।
म पनि त तिम्रै कारण भछु फिदा फिदा। म पनि त तिम्रै कारण भछु फिदा फिदा। तिमीलाई पाइन भनेर मुद्दा हाल्छु सिधा, मुद्दा हाल्छु सिधा।
दिदी चाहिँ फेरि है। रिपिटेसन एकचोटि दिदी, अनि दुई बार फाइनल ल।
तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, जहिले पनि मै सोझीलाई दुनियाँले छल्ने, दुनियाँले छल्ने। माया हे माया, माया हे माया, म त म त म त हे म त तिम्रै भरमा, म त म त म त हे म त तिम्रै भरमा। तिमीलाई आफ्नै बनाउने हो पापी सहरमा, पापी सहरमा। माया हे माया, माया हे माया।
दुई बार फाइनल जाऊँ है। ल।
जुनीभरि तिमीले गर्छु मैले, तर तिमीले प्रपोज गर्नुपर्छ
सिम्पल मलाई पहिले मिलिरहेछ त।
ठिक छ।
तर तिमीले अलिकति सस्पेन्स तान्नुपर्छ क्या तिमीलाई, अलिकति त्यहाँ ट्याक्क। तर तिमीले प्रपोज ट्याक्कै यो
सस्टेन भने कहाँ त?
जुनीभरि तिमीलाई
अगाडि उठिन्छ।
हे भगवान, कस्ता लिरिक्स पठाएका यहाँ हाँसुका। केही मिल्दैन। यहाँ ज्योतिलाई पनि मिलाएको छ यहाँ। एकचोटि सर गाएको छ नि सुरुदेखि
जुनीभरि तिमीलाई पनि माया गर्छु मैले, तर तिमीले प्रपोज गर्नुपर्छ मलाई पहिले, पर्छ मलाई पहिले।
अनि बल्ल एकचोटि सर गायो अनि अब एक नम्बरदेखि फेरि सुरु गर्ला।
एकछिन फिनिसिङ जाऊँ है।
एकचोटि सर गायौँ तिनटै।
अलिकति।
हजुरले स्टार सटर जानु।
अँ
जुनीभरि तिमीलाई पनि माया गर्छु मैले,
अँ ल
जुनीभरि तिमीलाई पनि माया गर्छु मैले, तर तिमीले प्रपोज गर्नुपर्छ मलाई कहिले, पर्छ मलाई पहिले।
ल हजुर ल आगो।
तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, हे तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, जहिले पनि मै सोझीलाई दुनियाँले
यो गीतमा स्वर दिँदै हुनुहुन्छ अहिलेकी हट एन्ड सेक्सी गायिका ज्योति मगर र अर्का नवगायक उज्जवल तामाङ।
अगाडि।
भाछु फिदा फिदा। हे म पनि त
त्यस्तै यति मिठो मिठो अनि रोमान्स सङ्गीत भर्नु भएको छ चर्चित गायक तथा सङ्गीतकार अमित बाबु रोकायाले।
कसरी गर्नै पर्दैन हामीले त। मैले
अहिले रिपिट छैन है सर।
अनि शब्द उनी गायक उज्जवल तामाङले भरेका छन्। विदेशबाटै भए पनि दर्शक श्रोतालाई राम्रो सेवा दिँदै आएको यस बुर्तिबाङ म्युजिक प्रणालीले यस्तै रोमान्टिक गीत सङ्गीतहरूलाई बजार व्यवस्थापन गर्दै आएको छ।
रिपिट छ
फिदा फिदा तिमीलाई पाइन भनेर म त हाल्छु सिधा।
खै खै सुनौँ त अगाडिको एकचोटि त्यो रिपिटवाला।
माया म त म त म त हे म त तिम्रै भरमा, म त म त म त हे म त तिम्रै भरमा, तिमीलाई आफ्नै बनाउने हो पापी सहरमा।
बनाउने
म त म त हे म त तिम्रै भरमा, म त म त म त म त म त हे म त तिम्रै भरमा, तिमीलाई आफ्नो बनाउने हो पापी सहरमा, पापी सहरमा।
ठिक छ दिदी, तिमीलाई
माया हे माया, माया हे माया,
डबल घाम दिदी ल त।
हाल्छु सिधा।
गीत गाउँदै गरेकी ज्योति मगरलाई कस्तो छ त गीत भन्ने प्रश्नमा उनी भन्छन्,
धेरै पछि एउटा एकदमै राम्रो गीत आयो होइन, राम्रो पनि अनि हल्का ग्ल्यामर पनि छ है। माया माया म त म त म त हे म त तिम्रै भरमा, आफ्नो मान्छे बनाउने हो पापी सहरमा भन्ने गीत रेकर्डिङ भएको छ। यसलाई चाहिँ बुर्तिबाङ म्युजिकले बजारमा ल्याएको छ। एकदम खुसी लागिरहेछ, एकदम एकदम चाँडै बजारमा आउँदैछ तपाईँहरू समक्ष।
जस्तो
अनि यसको म्युजिक एरेन्ज झन् एकदम राम्रो छ।
एरेन्ज पनि राम्रो लाग्यो।
हजुर, डान्सिङ छ कि एकदमै।
कसले डाइरेक्सन गर्नुहुन्छ अब गीत?
यसमा डाइरेक्सन हाम्रो नेपालको सबभन्दा सेक्सी डाइरेक्टर हुन्छ नि, हुनुहुन्छ हामीसँगै, स्मृति तिमिल्सिना।
ए आइपुग्नु भएन। अब यो गीतमा के के छ, कसको आवाज छ, थोरै बताइदिनुहोस् त।
यसमा चाहिँ यो कम्पनी चाहिँ बुर्तिबाङ म्युजिक प्रालीले बजारमा अब ल्याएको छ होइन। यसमा स्वर चाहिँ उज्जवल तामाङ र हाम्रो एकदमै ट्यालेन्टेड एक सेक्सी गायिका, एकदमै मेरो फेभरेट, मेरो बेस्टी पनि हो, ज्योति मगरको छ। यसमा शब्द चाहिँ हाम्रो अमृत बाबु रोकाएको छ अनि लय चाहिँ हाम्रो उज्जवल तामाङको रहेको छ। धेरै राम्रो छ गीत चाहिँ।
कहिले हुँदैछ भिडियो?
अब यो गीत फाइनल भइसकेपछि एक हप्ताभित्र भिडियो एकदमै बजारमा तातो भिडियो अब हामी ल्याउँदैछौँ।
अब जस्तो यो कथा कस्तो छ गीतको थोरै, अब तपाईँले धेरै गाउनुभयो ज्योतिजी, थोरै।
कथा चाहिँ लभ नै हो है, एकअर्काप्रति सेक्रिफाइस टाइपको, माया नगरे पनि मुद्दा हालिदिन्छु भन्ने छ है।
ओहो,
कथा भन्दा पनि यो खास हुन्छ नि, कथा म्युजिक भिडियो मेकिङमा गुरुआमाले बनाउनुहुन्छ, लभ स्टोरी नै भन्नु पऱ्यो होइन। तर नर्मल्ली गीत चाहिँ एकदम इन्टरटेनिङ छ, धेरै नै मनोरञ्जनात्मक हुन्छ नि। शब्द के भन्छ, म पनि त तिम्रै कारण भएको छु फिदा फिदा। ओ my God, कस्तो हुन्छ फिदा हुँदा
म पनि त तिम्रै कारण भएको छु फिदा फिदा, तिमीलाई पाइन भने हेर मुद्दा हाल्छु सिधा।
सिधा अरे। अलि
बुझ्नुहोस् अब यहीँबाट होइन, मायामा अब पाएन भने चाहिँ अब के टाइपको
टाइपको मुद्दा टाइपको।
मुद्दा हालिदिन्छु टाइपको छ होइन। त्यो कारण चाहिँ गीत एकदमै रोमान्टिक डान्सिङ सङ हो। यो गीत बजारमा भिडियो आइसकेपछि गीतमा चाहिँ एकदमै अहिलेको एकदमै न्यू जेनेरेसनले एकदमै मजा लिन्छ भन्ने हामी चाहिँ आश गरिरहेछौँ।
होइन, पुरानो जेनेरेसनले पनि लिन्छ,
पुरानोले पनि लिनुपर्छ, लिन्छ नै अवश्य पनि।
पुरानोले झन् लुकी लुकी लिनुहुन्छ नि मजा।
गीत चाहिँ एकदमै रमाइलो भइरहेछ। जे होस् आजकै स्टुडियोमा चाहिँ धेरै हामी चाहिँ अब धेरै राम्रो एरेन्ज पनि र रेकर्डिङ पनि टेक पनि धेरै राम्रो तरिकाले लिनुभयो। त्यसको लागि कुमार सानु पुनले उहाँलाई पनि
कुमार सानुले, कुमार सानु पुनले,
अगाडि पनि ओइ ज्योति होइन?
एकदम होटली thank you भन्न चाहन्छौँ।
हजुर हजुर, ओइ ज्योति पनि उहाँले नै लिनुभएको। खास फुचे फुचे भयो नि उहाँले सेक्सी सेक्सी गीतहरू टेक गर्नुहुन्छ अरे।
उही ज्योतिको टिम पनि हाम्रो नै हो नि त, त्यही भएको कारणले पनि फुच्चे फुच्चेहरू धेरै राम्रो हुन्छ।
अब यो इन्टरभ्यू हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ
इन्टरभ्यू? के इन्टरभ्यू?
तपाईँ?
इन्टरभ्यू भनेको त भित्री विचार नि, भित्रको भ्यू नि।
भित्र हो नि, तपाईँले यो हाम्रो विचार बाहिर ल्याउनुहुन्छ होइन, बजारमा अथवा वर्ल्ड वाइड हुन्छ नि, आउटर भ्यू भन्नुहोस् क्या, इन्टरभ्यू होइन।
जब पब्लिस गरिसकेपछि
अब हामीले अबदेखि चाहिँ आउटर भ्यू भन्नु पर्यो।
पब्लिस भइसकेपछि त आउटर भ्यू भयो नि त।
पब्लिक भ्यू भइसकेपछि आउटर भ्यू भयो,
पब्लिक भइसकेको छैन नि त।
तपाईँ पब्लिक गर्नुहुन्छ होला नि त होइन, यहाँको भ्यू चाहिँ बाहिर ल्याइसकेपछि आउटर भ्यू हुन्छ होइन,
भइहाल्छ नि त अब त्यही त, यहाँको भ्यू आइसक्यो नि त।
ए ल, तपाईँको आफ्नै विचार भएको छ।
अबदेखि आउटर भ्यू।
Side view,
ल,
interview side view, outer view हाम्रो।
निकै सुहाउने जोडी है तपाईँहरूको त, जे कुरामा नि प्राय अब उहाँले भिडियो नबनाए
Oh my God. जे कुरामा पनि होइन, होइन, जेमा पनि होइन,
जेमा त होइन,
कता कता बोयफ्रेन्ड पनि एउटै छ कि?
होइन। ओ my God, really?
एउटा होइन, हाम्रो 3-4 जना भन्दा बढी नै छ।
एकजनाको भागमा है, फेरि कमन चाहिँ छैन।
ए
अब यो एकजनाको त एउटा छैन, अब दुईजनाको एउटा कसरी हुन्छ र?
के थाहा अब।
होइन, we are single, हामी एकदम सिङ्गल छौँ, not ready to mingle.
अब
अझै 2-3 वर्ष जवानी अझै छ नि त।
ए ज्योतिजीको त अझै बाँकी छ, तपाईँको चाहिँ
मेरो त एकदम
माफ गर्नु होला, के देखेर भने हो?
अलि उमेर पुग्यो कि भनेर नि।
ज्येष्ठ नागरिक सोचा मलाई,
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक सोच, वयोवृद्ध होइन। Thank you so much. यो मजाक मात्रै हो, यसको पैसा हामी चाहिँ लिँदैनौँ होइन, तपाईँहरूको च्यानल प्रमोट मात्रै हो, मजाक मात्रै हो।
मजा गरेको छ। अनि क्वेसन सकेन भनेर कति सोधिरहेको।
भिडियो चार्ज पनि यसैमा जोड्नु भएको छ क्या, त्यो भिडियो चाहिँ म गर्नेवाला छु, चार्ज चाहिँ यसमा नजोड्नु।
हो त, हो त। अहिले त अनि अब सुटिङ रिपोर्ट, अब स्टुडियो रिपोर्टले नै भिडियो बनिसके हुन्छ।
होइन, यसैले नि भिडियो नगराउनु तपाईँ होइन, मेरो जागिर खोजिदिनु होला फेरि तपाईँले।
होइन,
अब यो गीत छिटै बजारमा आउँदैछ, यसपछिका रमाइलो गीतहरू के छ ज्योतिको?
यसपछिका गीतहरू फेरि पछि भनौँला नि, होइन? अहिले नै होइन, पछिको बारेमा के भनौँ
त्यो गीतले पनि तपाईँ बोनसले खान खोज्नु भएको छ क्या, त्यो गीतको बारेमा तपाईँ छुट्टै खर्च गरेर आउनुहोस् होइन, यो खर्च यही गीतको लागि मात्रै हो।
अनि अगाडि नै लिएर जानु पर्यो नि त। ल हुन्छ, धन्यवाद तपाईँहरूलाई।
Bye bye, thank you so much Kamal Sargamji.
Bye bye, thank you. चाँडै गीत आउँदैछ।
Okay, thank you.
सँगै यो गीतको निर्देशन गर्न लागेकी स्मृति तिमल सिन्हाले पनि आफ्नो भनाइ राखिसकेकी छिन्। यो गीतको भिडियो नि जति सक्दो उत्कृष्ट बनाउने बुर्तिबाङ म्युजिक प्रणालीका निर्देशक मोहन बिराई सिरपाली र अमित बाबु रोकैयाले जानकारी दिए।
हेलो भन।
दुईवटा फाइनल गर्ने क्या
या
तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, हे तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, जहिले पनि मै सोझीलाई दुनियाँले छल्ने, दुनियाँले।
छल्ने
हे तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, जहिले पनि मै सोझीलाई दुनियाँले छल्ने, दुनियाँले छल्ने।
गीत फरक र अझ सेक्सी भएको जानकारी प्राप्त छ। हेरौँ गीत कस्तो हुन्छ, आएपछि नै थाहा हुन्छ।
माया हे माया, माया हे माया, म त म त म त हे म त तिम्रै माया, म त म त म त हे म त तिम्रै भरमा, तिमीलाई आफ्नो बनाउने हो
प्रायःजसो विवादमा मुसिने ज्योति मगरले फेरि अर्को विवादित गीत गाएकी छिन्। हेरौँ यो गीतको केही झलक तपाईँको माझमा प्रस्तुत गर्छौँ। हवस् त, यो स्टुडियो रिपोर्टसँगै क्यामेराम्यान राजेन्द्र जीएमको साथमा म कमल सरगम पनि फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुनेछ। हवस् त, नमस्कार।
पापी सहरमा। माया हे माया, माया हे माया। फिदा
हो, फिदा हो, फिदा होला।
फेदा
फिदा है।
पाछु फिदा फिदा।
म पनि त तिम्रै कारण भछु फिदा फिदा,
आइ
हे म पनि त तिम्रै कारण भछु फिदा फिदा, तिमीलाई पाइन भनेर कुद्दा हाल्छु सिधा, कुद्दा हाल्छु सिधा।
दिदी चाहिँ फेरि लिउँ है। रिपिटेसन एकचोटि दिदी, अनि दुईबार फाइनल ल।
तलदेखि माथिसम्म मेरै चर्चा चल्ने,
आइ
हे तलदेखि माथिसम्म मेरै चर्चा चल्ने, जहिले पनि मै सोझीलाई दुनियाँले छल्ने, दुनियाँले छल्ने। माया हे माया, माया हे माया, म त म त म त हे म त तिम्रै भरमा, म त म त म त हे म त तिम्रै भरमा, तिमीलाई आफ्नै बनाउने हो पापी सहरमा, पापी सहरमा। माया हे माया, माया हे माया।
दुईबार फाइनल जाऊँ है। ल।
जुनीभरि तिमीले पनि माया गर्छु मैले,
As simple ओढ्ने तर ठिकै छ।
जुनियर तिमीलाई एकैछिन है, यो दुई
तर तिमीले प्रपोज गर्नुपर्छ होला होइन,
पर्छ मलाई पहिले मिलिरहेछ त।
ठिक छ।
तर तिमीले अलिकति सस्पेन्स तान्नुपर्छ क्या तिमीलाई, अलिकति त्यहाँ ट्याक्क, तर तिमीले प्रपोज ट्याक्कै यो आउनु पऱ्यो।
आधी घन्टामा गरिहालेँ, आधी घन्टा।
सस्टेन भने कहाँ त
बल्ल
जुनीभरि तिमीलाई पनि,
अलि अगाडि उठिन्छ।
हे भगवान्, कस्ता लिरिक्स पठाएका यहाँ हाँसुलाई केही मिल्दैन।
जुनीभरि तिमीलाई पनि माया गर्छु मैले,
यहाँ ज्योतिलाई पनि मिलाएको छ यहाँ। एकचोटि सर्व गाएको छ नि सुत्ने ठाउँमा,
हे जुनीभरि तिमीलाई पनि माया गर्छु मैले, तर तिमीले प्रपोज गर्नुपर्छ मलाई पहिले, पर्छ
अनि बल्ल एकचोटि सर्व लगायो, अनि अब एक नम्बरदेखि फेरि सुरुबाट।
है।
एकचोटि सर गायन तिनटै।
हजुरले स्टार सर जान।